सरकारले काठमाडौँका अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र धरहरा, ललितपुर गोदावरीको सनराइज सभा हल लगायतका संरचना आफै चलाउने भएको छ। त्यस्तै दमकको भ्यू टावर, बुटवलको अन्तर्राष्ट्रिय सभा हल सहितका विशिष्ट संरचना आफैले सञ्चालन तथा व्यवस्थापन गर्ने गरी नेपाल राजपत्रमा विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 प्रकाशित गरेको हो। राजपत्रमा प्रकाशित उक्त गठन आदेश अनुसार यी संरचनाहरूको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा अब सम्बन्धित स्थानीय तहले पाउने छैनन्। राजपत्रमा प्रकाशित भए अनुसार 6वटा विशिष्ट संरचना अब सरकारले आफै सञ्चालन गर्नेछ। ती संरचना सञ्चालन गर्ने क्रममा सरकारले निजी क्षेत्रलाई लिजमा अथवा भाडामा लगाउन सक्ने व्यवस्था गरिएको सहरी विकास मन्त्रालयले जनाएको छ। त्यस्तै सहरी विकास मन्त्रालयले धरहरा चढ्न प्रत्येक व्यक्तिसँग 200 रुपैयाँ शुल्क बापत उठाउने प्रस्ताव तयार गरेको छ। संविधान दिवसको अवसर पारेर धरहरा चढ्न गत असोज 3 गतेदेखि सर्वसाधारणलाई खुला गरिएको।